नमस्कार।
नमस्कार।
म अमित अधिकारी आज तपाईँहरू समक्ष कार्बी आङलोङ जिल्ला अन्तर्गत बोकाजान तलबलिजानबाट अनुपमा बुनुलाई लिएर म तपाईँहरू समक्ष आएको छु। उहाँ एकजना वर्तमान युवा कलाकार हुनुहुन्छ। उहाँ सिङ्गिङ स्टार भइसक्नु भएको छ कार्बी आङलोङमा। किनभने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, उहाँ वर्तमान कार्बी आङलोङ जिल्ला अन्तर्गत जुन चाहिँ सिङ्गिङ स्टार सिजन 2 चल्दैछ त्यसमा फाइनलिस्ट हुनुहुन्छ र वर्तमान भोटिङ चलिरहेको छ र केही दिन पछाडि नै यो रिजल्ट आउँदैछ र त्यसै सिलसिलामा हामी उहाँसँग भेट गर्न आएका हौँ र हामी अनुपमा बुनुबाट जान्न चाहन्छौँ कि तिमीलाई जस्तै कि यो कला एउटा गाना गाउने कला, सिङ्गिङ कला, त्यो तिमीले कोहीबाट देखेर सिक्यौ कि सानैबाट इच्छा थियो, त्यो केही तिमी भन्न सक्छौ?
गानाको लागि त सानैबाट इच्छा थियो, मम्मीबाट पनि सुन्थेँ अनि राम्रो लाग्थ्यो गाना। त्यहाँबाट अनि म्युजिक क्लास पनि जान थालेँ अनि स्कुलमा पनि गाउन थालेँ, त्यहाँबाट टाढा टाढा पनि गाउन थालेँ, त्यहाँबाट कम्पिटिसनमा पनि भाग लिन मन लाग्यो अनि कम्पिटिसनमा भाग लिँदा लिँदै अनि यस्तो।
अहिले तपाईँ वर्तमान कार्बी आङलोङ सिङ्गिङ स्टार सिजन 2 को फाइनलिस्ट हुनुहुन्छ। तपाईँले अब यो भन्दा अरू कतै पनि भाग लिनुभएको थियो अगाडि?
धेरै लिएको थिएँ भाग त।
कहाँ कहाँ लिनु?
कोलकाता पनि गएँ इन्डियन आइडलको लागि।
हजुर, अडिसनको लागि। हजुर, त्यस पछाडि?
अडिसनको लागि भएन त्यहाँ।
हजुर।
त्यहाँबाट फेरि गुवाहाटी गएँ, गुवाहाटी त गइरहेको छु, त्यहाँ पनि भएन। अनि भोइस अफ नर्थ इस्टमा टप 30सम्मबाट एलिमिनेट भएँ। त्यहाँबाट अनि यहाँ।
अहिले तपाईँ वर्तमान कार्बी आङलोङमा फाइनलिस्ट हुनुहुन्छ र तपाईँलाई हामी अग्रिम बधाई दिन चाहन्छौँ। र अर्को तपाईँ हामी छोटो क्वेसन गर्न चाहन्छौँ, के भने तपाईँलाई अब तपाईँको कोही गुरु हुनुहुन्छ कि बा कोही हुनुहुन्छ त्यस्तो?
गुरु त फर्स्ट गुरु त मम्मी नै हो।
अच्छा,
त्यहाँबाट अनि म्युजिक क्लास गएँ।
म्युजिक क्लास। अच्छा, म्युजिक क्लास पनि तपाईँले जोइन गर्नुभयो, त्यसपछि तपाईँले सिक्नुभएको छ। यसमा अब तपाईँले जसरी अब धेरै धेरै कम्पिटिसनहरूमा भाग लिँदै आउनुभएको छ होइन, यसमा तपाईँलाई प्रेरणा दिने वा सहायहरू त्यस्तो गर्ने को को हुनुहुन्छ? जस्तै कि अब फ्यामिली वा टिचर त्यस्तो हुनुहुन्छ नि कोही?
सबैभन्दा धेरै त मम्मी नै हो।
मम्मी नै हुनुहुन्छ सपोर्ट।
त्यहाँबाट पापा, टिचर्सहरूले पनि धेरै नै सपोर्ट गरेका छन्।
हजुर, तपाईँ हाम्रो श्रोतावर्गलाई तपाईँलाई अब धेरै किसिमका गीतहरू मनपर्छ, धेरै किसिमका गीतहरू तपाईँले गाउनुभएको छ। म तपाईँलाई एउटा सानो गीत हाम्रो श्रोतावर्ग समक्ष राख्नलाई म अनुरोध गर्छु।
कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी।
धन्यवाद। सानो एउटा जिज्ञासा छ, जस्तै कि अब तिमी विद्यार्थी पनि हौ, पढ्दै पनि छौ होइन, र तिम्रो सिङ्गिङ पनि राम्रो छ र भविष्यमा तिमीले यस सिङ्गिङ विषयलाई लिएर तिमीले के कस्तो कल्पना गरेको छौ?
वर्तमान त म अहिले स्टुडेन्टै हो, एचएस फर्स्ट इयरको। त्यसैसँग गाना पनि आगे बढाउनु छ। अनि फ्युचरमा म पेरेन्ट्सको नाम रोसन गर्न चाहन्छु अनि मेरो सोसाइटीको पनि नाम रोसन गर्न चाहन्छु। अनि फेरि फ्युचरमा मलाई एउटा राम्रो सिङ्गर बनिनु मन छ, त्यही ट्राई गर्दैछु।
मतलब अब जस्तै कि अहिले तिमी धेरै कम्पिटिसनमा भाग लिँदैछौ र तिमीले भविष्यमा एउटा राम्रो मञ्च होइन, ठुलो एउटा मञ्चमा तिमीले गान गाएर आफ्नो सबैको नाम, सोसाइटीको होस् वा फ्यामिलीको होस्, सबैको तिम्रो नाम पनि अब धेरै माथि पुगोस् भन्ने तिमीले एउटा आशा गर्छौ। सिङ्गिङ यस विषयलाई लिएर तिमीले अलिक गम्भीरतापूर्वक सोच्दैछौ। र ठिकै छ, हामीलाई पनि खुसी लाग्यो। र तिमी अहिले कम्पिटिसनमा जुनमा छौ, त्यसमा जुन भोटिङहरू चल्दैछ त्यसमा तिमी अब हाम्रो दर्शकहरू हुनुहुन्छ, तिमीले अपिल गर भोटको, तिमीले केही भन्न चाहन्छौ भने।
मेरो भोटिङ लाइन त अस्ति 15 फेब्रुअरीबाट स्टार्ट भयो। भोटिङ लाइन एन्ड हुन्छ 14 मार्चसम्ममा। त भोटिङ नम्बर हो 9999716237, 9999716237। अनि जति धेरै भोट भेट्छु त्यति जित्ने चान्सेस बढ्छ।
र प्रिय दर्शकवृन्द, हामी सबैले सहायता गरौँ अनुपमा हाम्रो एउटी चेली, हाम्रो एउटी बुनुलाई जिताउँ र उहाँको एउटा भविष्य जुन उज्यालो पार्ने एउटा इच्छा छ, सबैले मिलेर सहयोग गरेर होस्, हामीले उहाँको सिङ्गिङलाई अझै बढाउँदै लैजाउँ। यही हामी र हामी सबैको तर्फबाट हामी तिमीलाई बधाई दिन्छौँ र शुभकामना पनि दिन्छौँ। र यति भन्दै म राख्दछु। धन्यवाद, नमस्कार।